खुसी
सो यति पैसा बोकेर चाहिँ हामी के गर्न गइरहेको छौँ भने आज चाहिँ मैले दराजबाट अर्डर गरेको छु। अनि सो यो सबै पैसा चाहिँ मैले ट्याक्कै चेन्जमा दिनेछु।
टाइम गर्नु
अनि सो let's see उहाँको रियाक्सन कस्तो हुन्छ भनेर, कति टाइम लाग्दो रहेछ गर्नु है।
बनायो।
सो मैले चाहिँ बेसिकली दाइलाई मैले 5 देखि 6 मिनट त कुराइसकेँ, किनकि म आउनै अलिकति टाइम लाग्छ यहाँ। सो मैले क्यामेरा पनि लिनु पऱ्यो, त्यही भएर। अनि कस्तो छ त आज यसले नै रेकर्ड गरिदिएछ सबै मेरो।
एक्साइटेड छु।
Let's see कस्तो हुन्छ है। अहिले चाहिँ बेसिकली के भयो भने म अलिकति अगाडि पुगेँ अनि दाइ चाहिँ पछाडि नै हुनुहुँदो रहेछ। अहिलेसम्म भर्खरै नेपाल can move भनेर बोकेर हिँड्दै क्यारी गरेर हिँड्नु रहेछ। सो मेरोमा चाहिँ हेरौँ है पैसा छ छैन, किनकि मेरो फोन बिग्रियो त धेरै टाइमको लागि अनि चलाएको छैन। हजुर
आउनुभयो, गाह्रो भयो मलाई।
भिडियो गर्दा हुन्छ होला है, अलिकति रेकर्डिङ गर्दैछु हुन्छ होला है।
हजुर
गर्नु नि।
म त गर्दिनँ, तिमीले गर्यौ?
हजुर मैले नि ब्याङ्कमा दिएको छु, गनेको छु, ब्याङ्कबाट झट्ट लिएको। कति हो मेरो?
595 त्यति नै छ होला नि त।
ए 5 रुपियाँ फिर्ता, 5 रुपियाँ फिर्ता नगर्नु नि अरे।
म गर्दिनँ यार, यत्रो पैसा कहिले गर्नु? म गर्दिनँ यार, यत्रो पैसा कहिले गर्नु?
यो चाहिँ फेल भइसक्यो।
त
Let's go record. Plan चौपट हो क्या। रिएक्सन दाइको रिएक्सन कस्तो थियो भने अब यसको नि रिभ्यू गर्छौँ हामी पहिलो कुरा।
म खोल्छु ल।
Let's see. So दाइको रिएक्सन चाहिँ के थियो भने, भाइ तिमीले गन्यौ भने म त गन्दिनँ, तिमीले गन्यौ भने मलाई ल ठिक छ, म उसलाई केही छैन, जस्ट ट्रस्ट इस्यु पनि छैन क्या दाइलाई। यतिको चाहिँ मान्छे चाहिन्छ, तर यतिसम्म ट्रस्ट गर्नु हुँदैन कि होइन।
सो let's see guys, म अनबक्सिङ गरिरहेको छु।
सो यो चाहिँ मैले केबाट अर्डर गरेको थिएँ भने ट्याक्कै यहाँबाट म देखाइदिन्छु। Let's see.
Mobile त आयो, मलाई पनि चाहिन्छ यो चाहिँ।
यो चाहिँ मोबाइल होल्डर हो, अनि मोबाइलको लागि स्ट्यान्ड भयो।
यो गोप्रो होल्डर
अनि यसलाई चाहिँ जे माउन्ट भन्छ। यो चाहिँ अब अलिक नजिकले त यहाँ हेर्नुहुन्छ, यो चाहिँ अलिक लो क्वालिटी रहेछ। सो मैले चाहिँ यसको कति तिरेँ भने खै अब लाएर चाहिँ चेक गरौँ एकचोटि। अनि अहिले चाहिँ म राइडमा निस्किन्छु म, अनि राइडिङ एक्सपिरियन्स पनि कस्तो हुन्छ भनेर एकचोटि हेरिदिउँ।
एम्बो
सो it's good, well गुडै छ। अब यसलाई तलबाट पनि लाउनु मिल्छ भने माथिबाट पनि लाउनु मिल्छ है। यो चाहिँ उल्टो तलपट्टिबाट भयो। अनि यो यसरी चाहिँ मोबाइल होल्ड गर्नुलाई चाहियो भने मिलाएर राख्दा हुन्छ। यो सपोज
तपाईँको फेस आएको छैन यो तपाईँले गरेर
माथि नै देखा न। यो चाहिँ अब टक्क पसले दाइकोबाट लिएको जस्तो लाग्यो मलाई। Let me see है कहाँबाट थियो भने सेलरको नाम पसले दाइ छ हाम्रो, वान अफ the trusted उयो हो है यसमा चाहिँ। तर क्वालिटी चाहिँ अलिकति लो लाग्यो मलाई, तर it's good, टाइटै छ, अझै योभन्दा टाइट बनाउनु मिल्छ, तर it's good है। हाम्रो हजुरहरूले म ब्राइट पनि ठुलो पारेर देखाइदिन्छु। पसले दाइ भनेर हुनुहुन्छ दराजमा, क्वालिटी अनुसार। अब मोबाइललाई कसरी रेकर्ड गर्नु भनेर। सो मेरो फोनमा चाहिँ होल्ड हुँदैन होला, किनकि मैले कभर हालेको छैन एडिसनल। अनि यो चाहिँ पुरै स्लिम भएको हुनाले यसरी स्लिम भएको छ कि, त्यही भएर च्याप्पै होल्ड गर्दैन होला मजाले, तर it's good है। अब टक्क यहाँ यसरी हाल्छौँ। यो चाहिँ अब आफ्नो स्टाइलले कसरी मेन्टेन गर्नु भनेर है। यो भयो
यसरी यो
टक्क। अब
सर्ट भिडियोको लागि।
यो पऱ्यो सर्ट है। म क्यामेरा खोलेर पनि रेकर्ड गरेर देखाउँछु। यो यताबाट भाइले रेकर्ड गर्दैछ भने यता मेरो मोबाइलबाट रेकर्ड हुँदैछ। सो यो भयो सर्टको लागि है। अनि हामीले यहाँ एडजस्ट गर्नु मिल्यो, भाइले रेकर्ड गर्दैछ भने यतापट्टिबाट हाम्रो भ्लगको लागि हुने भयो। यसरी चाहिँ टक्क
अनि झर्दैन यो,
झर्छ, टक्क
अनि झर्दैन यो
झर्छ, तर त्यति सजिलै झर्दैन। यसमा चाहिँ के लाउनुपर्छ भने मोबाइल कभर हुनुपर्छ, अनि त्यसलाई चाहिँ यसले मजाले होल्ड गर्छ। मेरो चाहिँ उयो छ, त्यही भएर त्यति सजिलोले झरिहाल्दैन।
मेरो।
सो यसलाई चाहिँ मेरो रेटिङ दिनु पऱ्यो भने 7 out of 10।
अल गुडै छ, किनकि राम्रै छ भनौँ टक्क। अलिकति मलाई चाहिँ यससँग चाहिँ उयो छ, तर अलिक पोल्ने खाले छ क्या, अरू सबै राम्रै छ। Let's see. अब हामी अहिले साइकल राइडमा भेट्छौँ है त टक्क। अहिले चाहिँ म ट्याक्कै चेस्ट माउन्टबाट रेकर्ड गर्दैछु अनि मेरो क्यामेरा अब्जेक्ट हुनुहुन्छ रिसन श्रेष्ठ। अनि टक्क मैले चाहिँ हाम्रो जुन यो क्यामेराको लेन्स सपोज रेकर्ड गर्दा यस्तो हुन्छ भने नर्मल्ली अहिले चाहिँ यसरी तलपट्टि बनाएर रेकर्ड गर्दैछु। अनि कस्तो छ सुरुमा म यसरी चेक गर्छु, रुक ल म अहिले मिलाइदिन्छु। यो तान ल, म एकचोटि चेक गरिहालेँ, देखाइदेऊ न। हान्न हान्न फेरि एकचोटि। नयाँ होइन,
नयाँ हो।
नयाँ ल्याइस होइन। कति हालिस् हौ? कति हालिस्? 2 90 2 1 90।
90।
ए पास सास गर्दा 2 पुगेको छु यो कि ट्याक्कै 1.90मा सकेको। टोपी निकाल गर।
कता हिँडेको भ्लग बनाउँदै?
अँ यो आज किनेको थिएँ कि चेक गर्नुलाई निस्केको 600मा। हामी दुईजना चाहिँ यहाँबाट छुट्यौँ, तिमीहरू पनि ल राम्रो कमाउनु होइन, मलाई नि यसो सहयोग गर्नु परेको हामी। अनि ल ल ल मैले त्यही कुरा गर्दैछु, मलाई चाहिँ माया कुरी ओइ यो यस्तै कुदाउँछ, मलाई एकचोटि झन्डै मराएको छ मादरकोलीले। ओए भयो भयो छोड्दै लु। हो यो मनले पार्यो बेकाबु। सो अहिले चाहिँ म कतै रसको लागि हिँडेको होइन है, मैले चाहिँ अहिलेलाई यही मेरो रिभ्यूको लागि नै डेडिकेट भनेर बनाएको। अनि समटाइम्स त अब चकचक गर्नै पर्छ, नरिसाइदिनु होला रफ कुदायो भनेर। सो मैले चाहिँ हेरेरै हान्छु, त्यतिसम्म पनि उयो होइन। छिटो आइज त अलिकति अगाडि। होस् ओ ओहो धेरै भएको छ यार मैले नहानेको, तर टु बी अनेस्ट। अनि भन्नुपर्दा अहिले चाहिँ म जिम चाहिँ फर the 10 डेजको लागि रेगुलर जानेछु। अनि त्यसको लागि चाहिँ डेडिकेटेड भिडियो फाल्टै आउँदैछ, त्यसको लागि चाहिँ हजुरहरूले च्यानलमा भइराख्नुपर्ने हुन्छ। सो ग्रोथहरू के कति भएको छ एक एक म देखाउँछु नै। So let's go. छाडिदिन्छ, स्लोली पुल गर्न सिक्नुपर्ने छ। अनि टक्क जस युवाङले सक चाहिँ यति राम्रो बनाएको छ कि ओ बढ्यो क्या, स्मुथ छ। अगाडिपट्टि त फिलै हुँदैन, त पछाडि त जर्क भइ नै हाल्छ, अगाडि चाहिँ त्यस्तो फिल हुँदैन। अब यस्तो गिटी बालुवाहरूतिर चाहिँ हुन्छ होइन, सानो सानो हुन्छ। अब अलिकति अप एन्ड डाउन भन्ने सेक्सनतिर आयो भने चाहिँ त्यहाँ केही फिल हुँदैन। अब स्लोली जाँदाखेरि हुन्छ नि होइन, अब अलिक छिटो जाउँ कि तब चाहिँ फिल हुँदैन। सपोज भाइलाई पर्खिनुपर्छ, मैले भाइ पछाडि नै छ, सक्छ नसक्ने होइन, तर त्यसको सस्पेन्सन जान लागेको छ, त्यही भएर स्लोली हाँकिरहेको छ। म त भएँ बाउलाई let's see कतिको स्टेबल छ। मैले फुल टाइट पारेको छैन, आफ्नो लागि अलिअलि मेन्टेन गरेर मात्रै हिँडेको छु है। अफरोडिङ सेक्सन है यो चाहिँ, फुल अफरोडिङ छ। हेर न फिलै छैन क्या। अब ए मार्छ यो यस्तो हान्यो नि त। जस्ट मैले हानेको होइन, जानी जानी अलिअलि ब्रेक हानेको थियो, त्यही भएर हो लागिहाल्छ। अब टायर जकमक जानै आँट्यो कि यो अङ्क।
त्यस्तो छ अवस्था चाहिँ। अनि यता चाहिँ काइन्ड अफ पिसै छ। अब चाहिँ अलिकति अफरोडिङ आयो, लेट्स चाहिँ कतिको भाइब्रेट हुन्छ है।
म त 3500 जति बेला सस्पेन्सन हाल्छु अनि सर्भिसिङ हान्छु म।
अँ अँ अँ
कमसेकम मलाई 3000 समथिङ चाहिन्छ।
अँ
अनि म आउँदो गरिदिन्छु।
सो यदि हजुरहरू पनि साइकलहरू सर्भिसिङ गराउनु चाहनुहुन्छ भने चाहिँ अनलाइन ग्यारेजलाई मेसेज गर्नु होला फेसबुकमा, नत्र टक्क हजुरको नम्बर कमेन्ट गर्नुहोस्। यदि तरराभित्र छ भने चाहिँ हामी गरिदिनेछौँ सर्भिस, या त साइकल रिपेयर्सहरू गर्नु छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। अनि चाँडै भयो भने रेन्टमा पनि आउँछ है तररामै cycle. First time MTB cycle है, नर्मल साइकल होइन, एमटिबी, फुल एमटिबी। हामीले यसम्म नचलाएको हाम्रोभन्दा राम्रो बेटर कन्डिसनको हुन्छ। ओके, यतिको त भन्नै पर्छ, कर्तव्य बन्छ। त्यो फास्ट आइरहेछ। सो यसलाई चाहिँ मैले अलिकति उयो गर्दैछु, अब हेर्दैछु स्टन्टहरू सिक्ने भन्छ, अलिकति हाइट सानो पर्छ क्या यसलाई, त्यही भएर अहिले अलिकति गाह्रै पर्छ सुरुमा चाहिँ, किनकि धेरै कन्ट्रोल चाहिन्छ बडीमा। अब हामीले यस्तो लगाएको छौँ, यो पेक्सहरू लगाएको छौँ, अब पेक्सले पनि लडायो भने फेरि खत्तम लडाउँछ, दुखाउँछ। त्यो पेक्स बिना हान्यो भने फेरि साइकललाई उयो हानि पर्छ। त्यही भएर अलिकति यसलाई स्टन्ट्सहरू चाहिँ त्यति सिकाएको छैन, हामीले पनि सिकेको छैनौँ, मैले पनि प्र्याक्टिस गरेको छैन मैले, तर पहिला पहिला गरेकोहरू सिकेकोहरू अलिअलि आउँछ, तर त्यो पछाडि मैले बढिनँ किनकि मैले धेरै ग्याप गरेँ धेरै वर्ष। अनि अब चाहिँ बिस्तारै भयो भने म राइडिङ होइन अब सबै नै गरिरहेको छु, सबैतिरै हेरिरहेको छु। Let's see है what we can do, अनि हाम्रो what we can do होइन, what I can do. अनि यदि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भने चाहिँ we can do धेरै कुरामा। अहिलेलाई चाहिँ I can do भनेर गरिरहेको छु, हजुरहरूको सपोर्ट चाहियो। अनि त्यो पछाडि we can do भन्न पाइन्थ्यो नि त होइन, we can do so I came to Kathmandu भन्दै ऱ्याप हान्नु पाऊँ न हौ कुनै दिन।
एउटा चिज भन्ने बिर्सिनु भयो तपाईँले, अहिले मैले भनेको वाला।
के चाहिँ कस्तो
लो
भन्नाले भन्न भन्। ओके, सो भाइको पनि च्यानल चाहिँ छ है, नयाँ खोलेको छ। सो अहिले चाहिँ भिडियो हालेको छैन, सर्ट्स चाहिँ छ, सर्ट्स छ।
21 3
अनि सब्सक्राइबर पनि 21 समथिङ त्यस्तै पुगिसकेको छ। अनि खुसी भएर गएर त्यसको पनि च्यानल सब्सक्राइब गरिदिनु होला।
21 22 पुग्यो।
अनि मैले यसको उयो डिस्क्रिप्सनमा राखिदिनेछु, नत्र त्यहीँ नाम टक्क यहाँ माथि हुन्छ है यतिमा। You can go and search Unique Bantawa राईबाट support देखाइदिनु होला होइन त। जा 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 गेर जा।
नयाँ चिज देखेँ क्या मैले।
यसको अगाडिको अलिक ट्युन गरिदिनु पर्ने रहेछ, मैले गएर गरिदिन्छु घरमा। हल्का बन्यो भाँचेको। अब चाहिँ मैले अलिकति एडाप्टरहरू भयो त्यो। अब साइक्लिङ गर्दाखेरि के हुन्छ भने मेन मेजर फोकस भने चाहिँ क्यामेरा भयो, तर अडियो क्वालिटी चाहिँ मैले प्रोभाइड गराउन सकेको छैन। सो यो हिरो 7 हो क्या, यसमा मिडिया मोडै पाउँदैन क्या भन्नु पऱ्यो भने, यसको पाउँदैन, नत्र म गरि नै हाल्थेँ। अहिलेलाई चाहिँ एडाप्टर खोज्दैछु। यदि हजुर कसैसँग छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, मलाई नै जेमा पनि कन्ट्याक्ट गर्नु चाहिरहेछ। मैले सक्दो क्वालिटीमै प्रोभाइड गरौँ भनेर मैले भिडियो पनि हालिनँ बिचमा। अनि रिजन धेरै कुरा भयो, म काठमाडौँबाट आएर लास्ट टाइम एउटा भिडियो हालेको थिएँ, त्यो पछाडि चाहिँ के भने अलिक ब्याड सिचुएसन आयो, त्यसले चाहिँ अलिक डाउन गऱ्यो भनौँ न। अनि त्यसैले हो। अब let's see के के गर्न सकिन्छ है सबै कुरा। अहिलेलाई चाहिँ हल्का फुल अप दिनु पऱ्यो। म एकचोटि विली हानेर आउँछु, बस्दै गर, म विली हानेर आइहालेँ। हान्थ्यो न, हान्ने मन लागेको क्या एकचोटि। बजारमा हो त्यो, हान्नु त हुँदैन थियो, तर पनि साला पावर धेरै जान्छ। अब ब्रेकमा धेरै पावर छ क्या यसको, साइकलको उयो कन्डिसन भएर नि ब्रेकमा धेरै पावर भएर अलिकति गाह्रो चाहिँ छ है। टु बी अनेस्ट म अब स्लो डाउन हुनैपर्छ। ब्रेक झट्ट तान्यो भने त्यो हाइड्रोलिक जस्तो लाग्छ क्या, झ्याप्पै तानिदिन्छ।
यत्तिकै यार।
ए।